देश विद्युत बिक्रीको युगमा प्रवेश गरेको भाष्यका बीच फेरि लोडसेडिङको चर्चा चुलिएको छ। हिउँदमा यसै पनि भारतबाट विद्युत आयात गर्नुपर्ने बाध्यताका बीच उसैले खेलेको खेल र आन्तरिक उत्पादनमा आएको कमीले यो अवस्था सिर्जना भएको हो, जहाँ उद्योगीहरूले तालिका बिनै अघोषित लोडसेडिङ गर्न नेपाल विद्युत प्राधिकरण लागि परेको आरोप नै लगाएका छन्। जसलाई प्राधिकरणले पनि स्वीकार्दा पिक आवर अर्थात् बेलुका 6 देखि 9 बजेसम्म उद्योगमा विद्युत आपूर्ति बन्द हुँदै आएको छ, जसलाई प्राधिकरणले लोडसेडिङ नभई केही आयोजनामा देखिएको प्राविधिक समस्याका रूपमा अर्थ्याएको छ। तर त्यो अहिले नै समाधान हुने अवस्थामा भने छैन, किनभने प्राधिकरणकै तथ्याङ्क अनुसार देशभर अहिले करिब 2000 मेगावाट विद्युतको माग छ, जसमा 1400 मेगावाट मात्रै विद्युत उत्पादन भएकाले 600 मेगावाट विद्युत आपूर्तिमा समस्या भइरहेको छ। अहिलेलाई यो कमीको पूर्ति गर्ने एकमात्र विकल्प भारतबाट विद्युत आयात गर्नु हो। तर भारतले 2025 मार्च 16 देखि जुन 30 सम्म सोलर our अर्थात् बिहान 6 देखि साँझ 6 बजेसम्म मात्र आयात गर्न पाउने गरी स्वीकृति दिएको छ, जसको मारमा नेपालका उद्योगहरू परिरहेका छन्। विगतका वर्षहरूमा हिउँदको समयमा देखिने विद्युत व्यवस्थापनको यो समस्या समाधान गर्न 456 मेगावाटको माथिल्लो तामाकोशीको उत्पादन सहयोगी रहँदै आएको थियो। गत असोजको बाढीका कारण यो आयोजनामा पनि क्षति पुग्दा विद्युत उत्पादन ठप्प छ। फलत यो समस्या समाधान नभएसम्म पिक आवरमा उद्योगको विद्युत काट्नुको विकल्प नभएको बताउने प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले अन्य उपभोक्ताको घरमा भने बिजुली आपूर्तिमा कुनै समस्या नरहेको दावी गरेका छन्।
नेपालमा लोडसेडिङ हुँदैन, लोडसेडिङ भएको छैन, यो अहिलेको केही समयको प्राविधिक समस्या हो। अथवा इलेक्ट्रिसिटी हामीसँग अलिक कम छ, हामीले अलिकति इम्पोर्ट बढाउनुपर्छ, त्यो बेला उहाँलाई 24 घन्टा दिएन भन्नुहुन्छ। मैले 24 घन्टा दियो भने उहाँले 24 घन्टा चलाउँदै हुन्न, उहाँको इन्डस्ट्री 8 घन्टाभन्दा बढी चल्दै चल्दैन, के अरे 16 घन्टाभन्दा बढी, 16-17 घन्टा चल्ला। अनि पिक समयमा अलिकति चाहिँ कम गर्नुहोस् भन्यो भने त्यही पिक समयमा चाहिँ मैले इन्डस्ट्री दिएँ।
तर उद्योगलाई बत्ती काटेर उपभोक्तालाई दिनु नै उल्टो बाटो भएको तर्क गर्नेहरू पनि छन्। उनीहरूका अनुसार प्राधिकरणको बाटोले अर्थतन्त्रमै नकारात्मक प्रभाव पार्ने अवस्था आउनेछ। यसबाहेक भारतमा महँगो परेकाले प्राधिकरणले विद्युत नकिनेको आरोप उद्योगीहरूको छ भने प्रधानमन्त्री केपी शर्मा ओलीप्रतिको असन्तुष्टि भारतले विद्युतबाट देखाउन थालेका रूपमा समेत चर्चा भइरहेको छ। त्यसो त यो लोडसेडिङको प्रक्षेपण पहिले भएको थियो। घिसिङलाई हटाउने चर्चाका बीच यही कारण अर्को कार्यकारी निर्देशक बन्ने पात्र नै सरकारले नपाएको चर्चा समेत थियो। उता ऊर्जा मन्त्रीले त लोडसेडिङ हुन सक्ने यसअघि नै स्वीकारिसकेका छन्। साँझको बेला भारतले 4 घण्टा बिजुली दिन सकिँदैन भने पनि नेपालको माग र आपूर्तिलाई हिसाब गरेर यसलाई 2 घण्टामा छोट्याउन सकिने उनको भनाइ थियो। यति हुँदाहुँदै पनि अहिले उद्योगमा मात्र सीमित अघोषित लोडसेडिङ बेलुकाको समयमा केही घण्टा घरायसी उपभोक्तासम्म पुग्न सक्ने सम्भावना उनले औँल्याएका थिए। यता स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानका अध्यक्ष गणेश कार्कीले भने भारतबाट विद्युत आयात नगरे अहिले पनि 10 घण्टा लोडसेडिङ भोग्नुपर्ने अवस्था रहेको बताएका छन्।
अहिलेदेखि नै लोडसेडिङ भोग्ने हो कि भनेर हिसाब गर्न थालेका छौँ र भारतले बत्ती दिन छोडेको हो भनेर भन्न थालिसकेका छौँ। वास्तवमा साँच्चै भन्ने हो भने आजको दिन पनि मैले धेरै पटक भनिसकेँ, भारतले साँच्चै नै बत्ती नदिने हो भने हामी 10 घन्टा लोडसेडिङमा।
यसरी हेर्दा राजनीतिक कारणसँग समेत जोडिएर आएको यो समस्या कुलमान घिसिङले भने जस्तो साधारण नभएको पक्का छ। जुन उद्योगमै सीमित रहन्जेल आम नागरिकले खासै चासो नदिए पनि यसले मुलुकको अर्थतन्त्रमा पार्ने असर ढिलो चाँडो देखिने नै छ। त्यस्तै कसको बिजुलीमा नेपालको लोडसेडिङ कुन हदसम्म हटेको रहेछ भन्ने समेत यसले प्रश्न पार्नेछ। विद्युत किनेर लोडसेडिङ हटेपछि त्यसको दिगोपनाका लागि प्राधिकरणले यतिका वर्ष के गर्यो त भन्ने प्रश्न समेत यसले बलियो पार्नेमा दुई मत छैन।